यो हाउजा कति हिँडेको के च्याउला कि।
नि त।
आगो खतरा पोलेछ है।
खतरा खतरा।
नटढाउ है, नटढाउ। ल फाइनल्ली साथीहरू, अब चाहिँ यो गाउँबाट मैले एक ढाड्ने मासु लिएर आइसकेँ है। म चाहिँ यो के गर्न लागेको भन्दाखेरि साथीहरू, अब यो मासुलाई एउटा एउटा त्यहाँ हाल्छु अनि पखाल्छु, पखालेर पकाउँछु है। बोइल गर्नु पऱ्यो नि त होइन। साथीहरू, मैले यो बङ्गुरको मासु अब म यहाँ बोइल गर्छु हो। मैले साथीहरू भिनेगर राखेँ है अलिकति। है साथीहरू, मासु उम्लिँदैछ। खतरा भएछ क्या, चलाइदिनुपर्छ कि क्या हो। पोल्यो। साथीहरू, म चाहिँ अब भोलि बारा पोल्नको लागि म यहाँ पिठो बनाउन लागेको छु। भोलि म बारा पोल्ने छु। भोलिको लागि मैले आज नै पिठो मुछेर राखेर भिजाएर राख्नेछु। यो चाहिँ बारा पिठो है साथीहरू, भोलि बारा पोल्ने। यति चाहिँ बारा बनाउँछु यति त। साथीहरू, यो बारा चाहिँ हामी मगरहरूको चाहिँ एउटा विशेष खालको परिकार हो। हामी मगर जातिहरूले पोलेर खाने बारा विशेष मगर जातिमा पर्छ। र म यसलाई चाहिँ यसरी पानी राखेर भिजाउँछु। अनि यहाँ हाल्ने भनेको अदुवा। साथीहरू, मैले यो अदुवा छिल्काएर यहाँ हाल्नलाई छिल्काउने छु। नुन राखेँ। साथीहरू, बाराको पिठो तयार भयो। अब यसलाई म यसरी राख्छु।
मासु पनि पाक्यो। अब यसलाई चाहिँ म सेलाउनेछु, सेलाउन दिनेछु। पुरै पानी धेरै निस्केछ, मासु पाकेछ। साथीहरू, मैले अब यो मासु चाहिँ टाटटाटो यहाँ सारेर राख्छु, किनभने टाटटाटै सारेर राख्यो भने यो सेलाउँछ, यसमै पानीमै राख्यो भने मासु खराब हुन्छ। त्यही भएर म यसलाई एउटा एउटा गरेर निकाल्नेछु। साथीहरू, मैले मासु निकालिसकेँ। अब यसलाई यसरी राख्छु, किनभने यो यसरी राख्दाखेरि मासुको पानी यहाँ तल तैरिन्छ नि त। अब म यसलाई साथीहरू, यसलाई म यहाँ राखेँ। रेडी भयो मेरो भोलिको लागि यो बारा पिठो अनि यो मासु रहेछ साथीहरू। एक पिस बोन म्यारो पनि रहेछ है। अब छ नि साथीहरू, म भोलिको लागि यो मसला पिन्छु। मसला, लसुन, अदुवा यहाँ छिल्काएर राखिसकेको छ, खुर्सानी यहाँ छ, यहाँ जिरा धनियाँ यहाँ छ। अनि म यो लसुन छिल्काएर मसला बनाएर राख्नेछु। साथीहरू, लसुन छिल्काउनु चाहिँ यसरी, अब म यसरी छिलेपछि सजिलो हुन्छ।
साथीहरू, यो मसला पनि पेस्ट भइसक्यो। मैले चाहिँ आज धेरै मसला पिनेर राखेको छु, किनभने अलि धेरै। साथीहरू, म मसला पिसिसक्यो, पिनेर भइसक्यो। अब म यसमा यहाँ उठाएर राख्छु। मसला एकदमै मसिनो गरेर पिनेछु। साथीहरू, यसरी मसला बनाएर राखेपछि सजिलो हुन्छ तरकारी पकाउँदाखेरि, घरिघरि पिनिराख्नु पर्दैन। साथीहरू, हिजो मैले यो बाराको पिठो बनाएर राखेको थियो हिजो बेलुका चाहिँ। आज चाहिँ यसरी भिजेर बाराको पिठो सबै भिजिसकेको छ, फुलेर यस्तो भइसकेको छ साथीहरू। अब यो चाहिँ पोल्नेछु आगो बालेर, तर बाराभन्दा अगाडि चाहिँ यो प्राउन बनाउने छु। छोरी उठ्यो भने छोरीले गर्छ, नत्र भने आफै गर्नुपर्छ। सम्पूर्ण दर्शकवृन्दमा नमस्कार, शुभ दिन शुभ बिहानी भन्न चाहन्छु। दर्शकवृन्द, आज चाहिँ दिन पनि राम्रो खुलेको छ र सँगसँगै आज बुद्ध जयन्ती साथीहरू। र मैले चाहिँ आज यसरी बारा बनाउनको लागि यहाँ आगो बलिसकेको छ है साथीहरू। मैले अब यहाँ के के चाहिन्छ भनेर मैले तयार पारिसकेको छु। अब यहाँ बिस्तारै आगो बल्दै गर्छ। पहिला म यो कराई पनि मस्काइसकेको छु, यो साबुनले, भाँडा धुने साबुनले कराई मस्काइसकेको छु। यसो कराई बसाल्छु। ल दर्शकवृन्द, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। कोही पनि नयाँ साथी जोडिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने आशा राख्दै आजको भिडियो सुरु गर्नेछु। साथीहरू, मैले यो चाहिँ घरमै बनाएको फर्निचरको टुक्राहरू, काठको टुक्राहरू आगो बालेर सदुपयोग गर्दैछु साथीहरू। अब आगो बल्दैछ। यो हावाजहाजमा कति हिँडेको के झ्याउ लाग्ने।
हिँड्न दिनु नि त।
आगो खतरा बलेछ है।
खतरा खतरा।
नडराउ है, नडराउ। साथीहरू, अब यहाँ आगो बल्न सुरु भइसक्यो। सबभन्दा पहिला म यो तेल राख्छु, पहिला प्राउन बनाउने। ए तेरे हावाजहाज पनि कति हिँडेको। ल है साथीहरू, अब प्राउन बनाउने बेला भयो। आगो मन्द तरिकाले बलिरहेको छ। प्राउन बनाउँछु, त्यसपछि बारा पोल्छु। है साथीहरू, यताको दृश्य पनि यस्तो रमाइलो छ, राम्रो छ। त्यो सराङकोट। है दर्शकवृन्द, आज चाहिँ अब मेरो छोरीले प्राउन पोल्न लागेछ।
बोल्न पनि
प्राउन भइसकेछ ल।
फास्ट डढ्यो, आगो चर्को भयो कि?
त्यो कल्पना राणाले मिठो मिठो बनाउँदो रहेछ नि छोरीले, त्यही भएर छोरी मोटाएकोमा
छोरी त सुपर फास्ट छ के है साथीहरू, मेरो त एक सेकेन्डमा यत्रो प्राउन पोलिसक्यो। मेसिन हो कि यो त?
मख नबनाउनु जानु काम गर्नु। तर फेस भर्खर उठेको रहेछ
छैन, कस्तो फ्रेस देखेछ, भर्खर उठेकै होइन।
हो। आजभोलि त छिटो उज्यालो रहेछ।
ए के हो, कता पानी परेछ? बारा पोल्न तेल थप्नुपर्छ होला नि होइन नि? के त्यो?
अनि यति बारामा त दुइटा पनि बस्दैन होला।
त्यसो भए पहिला बारा पोल्नु पर्ने रहेछ है, तेल धेरै हालेर क्या एकैचोटि।
किन र
अनि फेरि अहिले धेरै तेल हालिन्छ अनि बाराको लागि। नयाँ चुल्हा ठिक छ, 1000।
आज उद्घाटन हो नयाँ चुल्हाको।
यस, आज बुद्ध जयन्ती हो,
So what?
Buddha जयन्तीमा नयाँ चुल्हाको उद्घाटन गरिदियो। राम्रो छ यो चुल्हा, किनभने तल ढलानमा के भन्छ यसको टच गर्ने उस पनि स्ट्यान्ड छ नि त, टच गर्नु पर्दैन। पहिलाकोलाई चाहिँ यो उता साइड लाएर राखेको छ है साथीहरू, मैले पहिलाको चुल्हा उता छ।
यस यो अब ऊ हुँदैन नि त,
के
यहाँ फोहोर हुँदैन नि त।
हावा पनि आउँदैन है, हावाले हावा नि छेक्छ भनेर चाहिँ मैले यो व्यवस्थित चुल्हा किनेर ल्याएको। भिजाएर राखेको हिजो पिठो
पिठो कुटिनु
लाग्ने गाउँबाट ल्याएको बारा हौ, पिठो बारा भिजेछ हेर त, सर्लक्क फक्क फक्क फुक्छ त्यो। पानी छोप्दै अब यसले कसरी बनाउँछ है साथीहरू। नानीले प्राउन पोलेर भ्याइसक्यो, अब बारा पोल्नलाई तेल थप्दैछ। धेरै नहाल, धेरै पोल्नु होला।
अनि
भयो भयो भयो। है दर्शकवृन्द, बाराको पिठो चाहिँ खस्रो रहेछ है, यो बारा डुलो पर्दैन। अब यस्तो यस्तो गरेर पानी छोप्दै यस्तो यस्तो गरेर है हुन्छ। मिक्सरमा हाल्नु फेरि यो उस हुन्छ क्या, आँटा पिठो हाल्यो भने अझै आँटाको पिठो मिसायो भने फेरि अहिले साह्रो हुन्छ, बारो बारो खानै मिल्दैन।
के यसलाई एकचोटि घरेर गर्ने के, यसलाई अलिकति पेस्ट गराउने कि यो त यत्रो गिग्रै
अन्त नि खस्रो रहेछ यो जाँटोमा बनाएको क्या
एकचोटि गर्नु न, लिक्विड एकचोटि एकचोटि ग्रान्डमा घरै गर्नु त हुन्छ क्या।
त्यो मसिनो खाले। हजुर कस्तो छ दिदी, मिलेछ? अँ खै गरिदिनु त, खै निकाल्नु त।
मम्मीको राम्रो हो।
पुरै होइन, पुरै फेरि के अरे बाक्लोमा मिक्सर चल्दैन, पातलोमा फेरि अनि बारा पोल्न मिल्दैन नि त, पातलो फेरि सेलरोटी बनाउनु जस्तो हुन्न नि त, बारा त साह्रै उस गर्ने हो नि त। आधा ग्राइन्ड पार्नु पऱ्यो है, हुन्न?
के
सफा गर्नु नि त्यो पहिला, धुलो छ अनि धुलो बस्छ क्या।
सफा गरेर राखेको थिएँ।
एकचोटि पानी हालेर सफा गर्नु नि धारामा, सफा गर्नु त्यो कन्जुसाइ हो र।
खै हातमा नि।
कैसा है मेरा चप्पल?
अच्छा
एकदम त्यो भरेर गर्नुपर्छ।
अलि मसिनो गरेर। कति धेर खान्छ?
खान्छ।
है साथीहरू, अब म यो मिसाउनु नमिसाउनु नानी अलिअलि। अब बल्ल यो बाराको डुलो पर्छ होला जस्तो छ।
केमा हातमै बनाउने?
केले खुट्टाले बनाउँछ त।
कस्तो होला?
यस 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 गर।
अलिअलि मिसाउनु पर्छ होला।
मिसाउनु पर्छ? दुईवटा हातले पर्दैन के, यस्तो गर न।
हामी दुईटा हातले बनाउँछौँ रे। देख्यो, यो दुईटा हात र एउटा हातले बनाएको कति फरक पर्छ।
अनि यस्तो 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 गर्ने के, यस्तो यस्तो गऱ्यो होइन, यस्तो गऱ्यो, अनि अरूहरूले यस्तो गरेर कति फास्ट हाल्छ यस्तो गरेर। यस्तो। हो, मैले पनि हालेँ है साथीहरू। ए आँटा औँलै डोबेछ के हो,
छि।
पोलेछ कता कता है। बारा पोल्न चाहिँ तिनजना दिदी, दुईजना मम्मी, एउटा छोरी मिलेर एउटा बारा बनाउनु लागेको छ। यस्तो गरी ए तर प्वाल नपर्नु लागेको बारा।
सिँगाको त रोसिनामा। त्यही भएर गर्नु के दुइटा हातले, कस्तो अल्छी कामहरू एउटा हातले गर्ने भए। खुवाउन खुवाउने रे अनि।
अल्छी होइन, यो अलिक गिलो भएछ।
जाला क्या।
दुइटा हात चलाएको राम्रो नि नानी।
के के?
खोल्न माका रहिदियो त।
भएछ ठाउँ छैन।
ल साथीहरू, अब बारा पोलेर पनि सकियो है। अनि यो प्राउन हो। अनि अब तरकारी बनाउँछु। तरकारी पकाउनु लाग्यो है साथीहरू। साथीहरू, मैले अब यो तरकारी पकाउनु सुरु गरेँ। काट्छु पहिला। साथीहरू, सिमी मैले यसरी काट्नुको कारण के हो भने भाँचेर पकायो भने चाहिँ केटाकेटीले खाँदैनन् मेरो त, त्यही भएर यसरी मसिनो गरी काटेर पकाइदियो भने बल्ल खाइन्छ।
बनायो भने मसिनो काटेर पकाइदियो भने खान्छ, नत्र आलु पनि छुट्याउँछन्। साथीहरू, पकाउनु सबै काटेर सकियो। ल साथीहरू, मैले अब तरकारी पकाउन सुरु गरेँ। यो अघि बारा पोलेको भाँडामा बनाउनु लगाएको। साथीहरू, प्याज पाकिसकेको छ, मैले तरकारी हालेँ।
हिजो भात खान आउनु पऱ्यो भने छैन भात।
मैले यहाँ तरकारी चलाउँदैछु। साथीहरू, तरकारी लगभग पाक्न लागिसकेको छ। साथीहरू, तरकारी पाकिसकेको छ। अब म तरकारी यसमा सार्छु। साथीहरू, अब यसमा दाल, अब यो चाहिँ तरकारी भइहाल्यो। दाल तरकारी पाक्यो। अब भात यहाँ पाक्दैछ। अब यहाँ मासु पकाउँछु साथीहरू। म मासु पकाउनको लागि यसरी थालीमा छुट्याएर रेडी गरेर राखेको छु। अब म यसलाई मसिनो गरी काट्छु, पिस गर्छु अनि पकाउँछु है। साथीहरू, मैले बङ्गुरको मासु पकाउन लागेको, किनभने मासुमा बोसो धेरै हुन्छ नि त, मैले तेल नराखिकन पकाउँछु। ल है साथीहरू, मैले मासु काटेर सकियो। अब यहाँ तरीमा हाल्छु। यहाँ पनि बोसो फ्राई भइसकेको छ। साथीहरू, मैले अब यो मासु हाल्दैछु। साथीहरू, तेजपत्ता हाल्दैछु है भन्ने है, मैले बारीमा आफै लगाएको। छ्यापी पनि काट्छु, हाल्छु मासुमा। साथीहरू, म टमाटर काट्छु।
जाने हो कि हामी काममा जानु छ म। काममा जानु परेन। छिटो आऊ है, छिटो आऊ।
यता यतातिर हुन्छ। सेट हो क्या। साथीहरू, म छोरालाई भात दिनु लागेको।
मैले मासु खन्याएर यहाँ हटकेसमा खन्याएर फेरि साग पकाउन लागेको है। सागमा चाहिँ नुन मात्र हालिन्छ, अरू केही पनि हाल्दैन, सादा पकाउनु। साथीहरू, साग पनि पाकिसक्यो। अब यो पनि थोरै छ, यहाँ सानो हटकेसमा सारेर राख्छु। ल साथीहरू, अब सबै खानेकुरा पाकिसक्यो। अब पाहुना आउन मात्रै बाँकी छ। ए, चटनी बनाउन पनि बाँकी छ। भात पाक्यो, भात, साग, तरकारी, मासु, यहाँ दाल छ है। अब अझ अचार बनाउनु बाँकी छ है। यहाँ टमाटर बोइल गरेर राखेको छु। अब म चटनी बनाउँछु यसको फेरि। ल साथीहरू, म चाहिँ अब भाङको अचार बनाउनको लागि भाङ भुट्न लागेको छु। तर्खामा गयो। ल साथीहरू, यो चाहिँ गोलभेडा, बोइल गरेको गोलभेडा हो। सेलौटामा चटनी बनाउने छु यसलाई। साथीहरू, म अब चाहिँ अचार बनाउन लागेको। भाङ र गोलभेडाको चटनी बनाइदिनु।
को को आइछन् ल?
म यहाँ होइन, निस्किनु निस्किनु, म यहाँ अब भुल्छु ल, अब आइपुगिहाल्यो भने।
खाएँ है। अनि त
कति मिठो।
ल है साथीहरू, हामी खाना खाएँ है, नानी र म। यहाँ चटनी छ, भाङको चटनी, अनि यो वाक्स्या, अनि यहाँ चाहिँ सब्जी छ है।
म त पहिल्यै खाइसकेको छु भन्।
यो सब्जी जुकेनी, सिमी, आलु, चिप्ले भिन्डी, अनि यहाँ साग छ है, अनि दाल यहाँ।
दाल
ए, दाल त खाने बानी नभएको।
सेन्डविच बनाउनु।
उनामा।
म खान्छु। त्यसै मिठो। म खाने।
म खान्छु अहिले, म खान्छु अहिले।
मेरो यहाँ झालले
टक्क टक्क ए दालको
दाम सानो लोकल गोलभेडा सानो बसेको आएछ, टक्कै बेच्दैछ त।
दाल पनि
ढिँडो मखाना बिर्सेँ।
दाल त मैले खानु सक्दिनँ।
छोक्याङ छोकै।
खाँदाखेरि बान्ता त।
नकदाइकिङ।
म त्यो खाइदिन्छु बेबीको।
मजाले
खाँदैछ।
केमा ल्याएर हाम्रो अच्छो कस्तो हाल्छ।
हजुर, म त्यो खाएँ।
हजुर,
स्टिकर। स्टिकर रहेछ त। यसले यो खान्छ।
हालेर भयो यस्तो हेर।
भात त पछि मासु।
के हो?
यो त्यसरी खाने रहेछ। वा, कति खतरा हो।
बुवा घरमा।
बाबाले पाएको छ नि। हो।
ऊ पानी दिउँ, तातो पानी।
आशीले गान्धीको सार हेर्नु मैले के त फापरो गान्धीको।
कान्छीमा बेलुका पनि जान्छ नि।
आशी।
म पनि पानी दिउँ हजुरलाई।
भयो भयो, मलाई नानी अहिले पछि खान्छु।
जुस है।
मलाई त मासु पनि
के हो त्यस्तो?
अन्त अचम्मै भयो क्या।
फिस पनि खाने छ।
दाँत दुख्यो होला। न छोजेकोमा छ नि।
यम यम यम।
सिन्च बाख्रामा हो क्या। खानु नयाँ वर्ष झन् इरी मनेर मलाई क्या पुरै क्या पुरै क्या।
ल।
कालो अनि 30 घन्टा त 30 30 40 हान्ने।
दाइ।
अहिले रुमेर।
खायो।
त्यो पनि।
मम्मी खायो।
के साग हो यो?
अति।
मैले त धोका लाग्छ क्या।
अति। पानी।
धोका लाग्छ।
गर्नु। अति।
ए माइजूको
हेर्नु न।
क्या।
ए, खानु।
ए के?
नमस्ते।
हाई।
ढिलो आउनेहरूलाई स्वागत छ है, ढिलो आउनेहरूलाई।
हेलो।
ढिलो आउनेहरूले खाना खाइसक्यो।
अब चाहिँ 40 50 भन्दा 50 60 70सम्म जियो भने त अझै 30 वर्ष तान्ने।
ल है, मेरो नानी, मेरो भान्जी पनि खाना खान लाउनु भयो। खाना होइन, खाजा,
30 वर्षसम्म हान्ने त्यहाँ भरे हिसाब जानु चल्छ होइन त्यसले।
चटनी, प्राउन
अब 30 वर्षसम्म धान्छ त खासै वर्ष नि त।
सबै खाँदैछ। उसिनाको भात भान्जाले दही पिउँदैछ।